हेलो नमस्ते, once again welcome back to my channel. र आज गुड फ्राइडेको है, म चाहिँ घरबाट अलरेडी रेडी भएर निस्केर म यहाँनिर बाटोमा आइसकेको छु। र आज चाहिँ हाम्रो 14वटा स्टेसन अफ the cross है, क्रुसको बाटो यात्रा चाहिँ हाम्रो सेन्ट जोन बर्कमन्स प्यारिसले चाहिँ हाम्रो लुपदेखि सुरु गरेर माथि चर्चको कलवरीमा एन्ड गर्छौँ। र त्यसकै लागि हामी सबैजना तल झरिरहेका छौँ। र यहाँ चाहिँ वार्ड वाइज है आफ्नो आफ्नो स्टेसनमा प्रार्थना गर्ने हुन्छ है। यो चाहिँ अब हामीले प्रभुले गरेको दुःख भोगको रिमेम्बरेन्समा यो क्रुसको यात्रा गर्दैछौँ। र त्यही हो अपडेट आजको के कसो हुँदै जान्छ तपाईँलाई दिँदै जानेछु। टाढा नजिकबाट हेर्दै हुनुहुन्छ भने जति पनि नयाँ हुनुहुन्छ please don't forget to subscribe my channel and मन परे लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र हाम्रो चाहिँ यहाँनिर सबैजना आउँदैछ हो, माथिबाट सबै झरेर आउँदैछ, मिलाउने मिलाउँदैछ, सबैजना आइरहेको छ। र त्यही हो क्रुसको बाटो हुनु अगाडिको दृश्य चाहिँ यस्तो हेर्नु न, क्या ऊ यीको मान्छेहरूले पनि चिनेको छैन। यहाँ लुपबाट चाहिँ अब हाम्रो क्रुसको यात्रा सुरु हुन्छ। ए औ कहिले आयो? ए धन्यवाद त पठाएन।
कतिपल्ट
अविश्वासी भई मैले तपाईँलाई त्यागेको छु,
म तपाईलाई पुरो हृदयले प्रेम गर्छु अनि मेरा सबै अपराधहरूको लागि दीन मनले सुर्ताउँछु। मलाई माफ गर्नु।
यीशु पिलातुसको सामु। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँ गर्नुभएको छ।
पिलातुस रोमी प्रशासक रिसाएको भिडलाई शान्त गराउन भनी आफ्नो विश्वासको विरुद्ध काम गर्छन्।
प्रभु मलाई जिउन चाहन्छु, भुलहरू तिमीदेखि टाढा बस्दा गरे मैले धेरै भुलहरू। तिमीलाई बिर्सिदिँदा प्रभु तिमीलाई चाहँदा चाहँदा त्यागे मैले, त्यसलाई प्रभु बोक्न सिक। तिमीलाई प्रणाम मेरो परमेश्वर।
यो खानेले कदापि मर।
सातौं ठाउँ यीशु दोस्रो पल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। यहाँ मैले प्रभु भोजमा अनि हामीलाई परीक्षामा नफाल्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। ईश्वरलाई पूजा धन्यवाद।
पाँचौँ ठाउँ यीशुले यरूशलेम।
पाठाहरूको वध गरिएको समय यीशुले कष्ट भोग्दै क्रुसमा मर्नुभयो। तथापि क्रुस अन्त थिएन, तर थियो मृत्यु मात्र। पुरोहितले लगाएको रातो पोसाकले नै।
प्रार्थना भनिसकेर येशू आफ्ना चेलाहरूसँग केद्रोन खोला पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। आफ्ना चेलाहरूसँग उहाँ त्यसभित्र पस्नुभयो। त्यस ठाउँमा येशूले आफ्ना चेलाहरूसित बारम्बार भेट गर्ने हुनाले उहाँलाई धोका दिने जुदासले पनि त्यो ठाउँ चिनेको थियो। कुल्चो, राँकोहरू र हात हतियार लिएका सिपाहीहरू तथा मुख्य पुरोहित र फारिसीका कर्मचारीहरू साथमा लिई जुदास त्यहाँ आइपुग्यो। आफूमाथि आइपर्न लागेका सबै कुरा जानी येशू आफै उनीहरूलाई भेट्न आ भन्नुभयो।
तिमीहरू कसलाई खोजिरहेका छौ?
तिनीहरूले उहाँलाई उत्तर दिए।
हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति। क्रुसमा काठलाई हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति। क्रुसमा काठलाई हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति।
र हामी चाहिँ अहिले हाम्रो यो गुड फ्राइडेको माथि चर्चमा सबै प्रार्थनाहरू सकेर पनि हामी घर आयौँ र सनसेट पनि भइरहेको छ। र तपाईँहरूबाट पनि म यो छोटो मिठो भिडियोमा यहीँबाट एन्ड गर्छु। तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। र तपाईँहरूले चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धेरै धेरै माया दिनुहुन्छ, त्यसको लागि धन्यवाद। र भोलि पर्सि के अपडेटहरू मिल्छ म तपाईँहरूलाई देखाउने जानेछु। आजको भ्लगबाट चाहिँ म बिदा दिन्छु। See you, bye bye. Hope you all are fine. र प्रभुले तपाईँहरूलाई सबैजनालाई सुख शान्ति मङ्गलमय राख्नु भन्ने मनोकामना गर्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। See you next vlog, bye bye.